यसलाई चाहिँ हामी देशभित्र उत्पादन प्रयोग गरेर बाहिर पठाउन सक्छौँ भन्ने कुरामा हामीले गर्व गर्नुपर्छ। यो चारू मात्रै होइन, चारुको पछि जन्मिएका अहिले मैले बताएका जस्तै उदक भयो, झिल्का भयो, बाछिटा भयो, खोरिया भयो, यी जुन विधाहरू हुन् यी विधाहरूले पनि अब भारतवर्षमा पहिचान पाइरहेको स्थिति छ। किन यस्तो भयो त भन्दा यसलाई यी चाहिँ सिद्धान्त बनाएर यसको प्रयोग गरिएको छ। जुन विधालाई सिद्धान्त बेगर प्रयोग गरिन्छ त्यो चाहिँ पछि गएर हराउँदो रहेछ। भारतवर्षमा पनि ओम निरवले बेबहरमा लेखिएका गजललाई गीतिका भन्ने भनेर उहाँले एकपल्ट आन्दोलन गर्नुभएको रहेछ इतिहासमा, तर उहाँले सिद्धान्त बनाउनु भएको रहेछ। सिद्धान्त नबनाएपछि त्यो विलय भएर गयो। पछि चारू चाहिँ भारतवर्षमा पुगेपछि उहाँहरू सबै चारुमा आउनुभयो र अब उहाँहरूले नै चारुलाई चाहिँ यो आन्दोलनलाई चाहिँ नेतृत्व गरिरहनु भएको एउटा स्थिति छ। यसरी नेपाल, भारत र विश्वका जुनकुनै ठाउँमा बसिराख्नुभएका नेपालीहरूले आज चारुलाई चाहिँ माया गरिरहनु भएको छ। हामी नेपालभित्र बस्नेले पनि यसलाई बुझिराखेका छौँ। जो नजिकमा हुन्छ, जति हामी नजिकमा हुन्छौँ त्यति हाम्रो बिचमा झगडा हुन्छ, त्यति असन्तुष्टिहरू हुन्छ। हामी देशभित्र हाम्रो झगडा अलिकति गहिरो र लामो समयसम्म चले पनि यसको बुझ्ने काम चाहिँ अब आएर भइसकेको छ। अब कुनै प्रकारको मतभेद, गजल भनेको छुट्टै विधा हो र चारु भनेको छुट्टै विधा हो, यो दुईटामा हेर्दाखेरि अन्तर सम्बन्ध जस्तो देखिए तापनि भिन्नता छ भन्ने कुरा अब हामीले सबैले बुझिसकेको एउटा स्थिति भएको हुनाले अब नबुझेको बेलामा त मान्छेले जे पनि भन्छ, नजान्दा त मान्छेले जे पनि बोल्न सक्छ, तर जानिसकेपछि अहिले चारुको विषयमा कुनै पनि विवाद रहेको हामीले देखेका रहेका छैनौँ। र यसरी हाम्रो राजेन्द्र कुमार बज्राचार्य सर पनि यहाँ आइपुग्नु भएको छ। उहाँको पनि भर्खरै हिन्दी चारु सङ्ग्रह हामीले नेपाल भारत साहित्य महोत्सवमा विमोचन गरेका छौँ। नेपालबाट हिन्दी चारु सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र त्यो चारु सङ्ग्रहलाई हिन्दुस्तानीहरूले बडो रुचाउनु भएको पनि छ। उहाँले वृन्दावन र बनारसका चाहिँ दुईवटा कार्यक्रममा हिन्दी चारुहरू प्रस्तुत गर्दा उहाँका हिन्दुस्तानीहरू एकदम प्रफुल्ल भएका थिए, प्रशंसा गरेका थिए र उहाँ आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँ संस्कृतको पनि विद्वान हुनुहुन्छ, पूर्व शिक्षक हुनुहुन्छ र उहाँले चारुको विकास र यसको सम्वर्धनको निमित्त निकै ठुलो योगदान दिनुभएको छ। उहाँ ढिलो आउनुभएको हुनाले उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज को नायक भनेको हाम्रो दीपक पनेरुज्यू हुनुहुन्छ। उहाँ सर्लाहीबाट काठमाडौँ आएर पेसा गरेर बसिरहेको स्थितिमा आफूले कमाएको थोरै रकमलाई साहित्यतर्फ चाहिँ समर्पण गर्नुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु। र छन्दमा चारु प्रकाशन गर्ने पहिलो व्यक्तिको रूपमा पनि उहाँ यो इतिहाससँग पनि उहाँ जोडिनु भएको छ। उहाँको नाम यस हर्दमा पनि अमर रहनेछ। र यहाँहरू सबैले चारु मात्र होइन, नेपाली भूमिमा हामीले प्रयोग गरेका सम्पूर्ण विधाहरूलाई आफ्नै विधा ठानेर, आफ्नै सम्पत्ति ठानेर, राष्ट्रिय सम्पत्ति ठानेर यहाँहरूले माया गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कसैलाई अझै पनि भ्रम छ भने उहाँहरू प्रश्न हुन आवश्यक छ। जो कुरा सत्य हो त्यो कुरा सत्य नै हुन्छ। त्यो धेरै मान्छेले ताली बजाउँदैमा, धेरै व्यक्तिले चाहिँ केही बोलिदिँदैमा त्यो सदन हुँदैन। सदनमा मात्रै ताली बजाउने, उठाउने र कसैले पनि विरोध गर्ने, यो पास भयो भन्ने किसिमको यो हुँदैन। यो भनेको बौद्धिक क्षेत्र हो। यो बौद्धिक क्षेत्रमा भनेको यहाँ धेरै कुराहरू, यहाँ भाषा विज्ञानका कुरा पनि हुन्छन्, यहाँ शब्दको अर्थको कुरा पनि हुन्छ। र यो आन्दोलनलाई एउटा बौद्धिक ढङ्गबाट हामीले बुद्धिजीवीहरू, हामी जति पनि साहित्य लेख्छौँ सबै बुद्धिजीवीहरू हौँ र यसमा कसैले कसैलाई तलब पनि दिएको हुँदैन, त्यसमा खर्च पनि दिएको हुँदैन, दैनिक भ्रमण भत्ता पनि दिएको हुँदैन र पनि उहाँ दिनरात खटेर चाहिँ काम गरिरहनु भएको छ। हाम्रो मदन नेपाल सरले सारा आफ्नो जीवन नै साहित्यमा लगानी गर्नु, उहाँले कमाएको सारा चिज साहित्यमा यो पुस्तकमा पनि उहाँले लगानी गरेर आउनु, योभन्दा अगाडि निकालेका 25वटा पुस्तकमा पनि उहाँको लगानी छ। तर उहाँको आत्माले त्यो लगानी गर्न भनेको, उहाँलाई कसैले हराएर यसमा लगानी गर भनेर या तैँले लगानी गरिनस् भने तँलाई फलानु दफा अनुसार सजाय हुनेछ भनेर कसैले भनेको छैन। त्यस कारणले तपाईँहरूको आत्माबाट यदि म साहित्यकार हुन चाहन्छु भन्नुहुन्छ भने केही न केही नयाँ चाहिँ गर्नै पर्ने हुन्छ। एउटा भनाइ छ, साहित्यकारले चाहिँ आफ्नो बाटो आफै खन्नुपर्छ, पुरानो बाटोको सम्मान गर्नुपर्छ, पुराना विधाहरूको सम्मान गर्नुपर्छ। जसरी राजनीतिक रूपमा, सांस्कृतिक रूपमा हाम्रा परिवर्तन भइरहेका छन्, जसरी हिजो हाम्रो समाजमा महिलाहरूको स्थान कहाँ थियो, आज कहाँ उठेर माथि आएको छ, ती पुरानै हुनुपर्छ भन्नेतर्फ हामी जानु हुँदैन। परिवर्तनलाई स्वीकार्नुपर्ने हुन्छ। परिवर्तनलाई हामीले स्वीकारेनौँ भने हामी बिस्तारै बिस्तारै पछि पर्दै जान्छौँ र अन्त्यमा एक्लै एक्लै पछि पछि हिँड्नुपर्ने एउटा स्थिति आउँछ। त्यसकारण जुन कुराको परिवर्तन ल्याएको छ। परिवर्तनको आन्दोलनमा हामी सबै सरिक हुनुपर्छ र यो भनेको कुनै सम्पत्तिको लेनदेन गर्ने अथवा नाफा नोक्सान कमाउने या गुमाउने कुरा नभएको हुनाले कुनै पनि विधालाई सम्मानको दृष्टिकोणले हेर्नुपर्छ र त्यो विधा किन निक्लियो भन्ने कुरामा सबैले चासो पनि राख्नुपर्छ, अनुसन्धान पनि गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदै हाम्रो दीपक पनेरुज्यूलाई आज यो चारु सङ्ग्रह, यो छन्दमा चारु सङ्ग्रह प्रकाशित गरेर उहाँले नेपाली साहित्यमा एउटा इँटा थप्ने जुन कार्य गर्नुभएको छ, यसको लागि म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिन पनि उहाँका यसरी नै अनुसन्धानमा यसरी नयाँ नयाँ माने शैलीहरूमा चाहिँ आफ्ना रचनाहरू पस्किएर नेपाली पाठकहरूलाई आकृष्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।